Guys, welcome back to my channel vlog. अनि आज चाहिँ म जाँदैछु, ए म मात्रै होइन, मम्मी बुवा म अनि जाँदैछौँ गाउँ। किनभने बेसी म सबै बज्यैहरूलाई आन्टीहरूलाई सबैलाई भेट्न जाँदैछु। अनि मेरो स्वर चाहिँ यस्तो भएको रिजन चाहिँ मलाई रुगा लागिरहेको छ, होइन नो चेन्ज छ कि छैन, मलाई चाहिँ चेन्ज लागिरहेको छ। सो अब म चाहिँ रेडी भइसकेँ अनि मम्मी पनि रेडी भइसक्नुभयो, बुवा चाहिँ त्यहाँ गाडी निकाल्नु हुनुहुन्छ। सो let's go. फर्स्टमा चाहिँ हामी मन्दिर जाँदैछौँ कि, अनि त्यही भएर चाहिँ मैले कुर्ता लगाएको। सो let's go. अहिले भित्र बसिरहेको मम्मीहरू कुर्ता यहाँ चाहिँ जाने भनेर होइन, कस्तो गरी
को जाने हो, कहाँ जाने हो? मम्मीलाई भने त्यो के के सामान हाल्नु,
ल लाने भनेर। ल बस आइज आइज आऊ जान खोजी बिचरा, बुवाले लाने होइन भन्नुहुन्छ।
पूजाको सामान। जाने होइन, जाने होइन। ल उता आउँछ यता सुसु गर्ने
को बमुलो गन्जीलाई जान्छ हौ बाबा, लगेनन्, जान खोजी बिचरा।
सुसु गर्नु परेन अनि त्यहाँ बसेर हुन्छ।
र लडेर गयो भने झ्याउ हुन्छ क्या त्यहाँ, हामी अब कता कता जानुपर्छ, त्यही भएर नलाने भन्नुभयो।
यहाँ बस, ल यहाँ त नै अनि तिमी कहाँ जानु लागेको भन्नु त? तिमीलाई पनि लान्छ क्या हामीले है।
फाइनली आइसक्यौँ यहाँ चाहिँ आन्टी, त्यसलाई हेर्नु नि त
पानी खानुहुन्छ? यहाँ न।
ढोका। अहिले चाहिँ म माइली आन्टीको घरतिर आइपुगेँ। त्यसलाई हेरेँ, आन्टीहरूको यहाँ बनाउनु भएछ, भाग्यमानी भयो। स्कुल जाने मैले चाहिँ यहाँ प्लेट माझेर के भन्छ थाली माझेर कलर र जौतिल अनि लिएर जाँदैछु। अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ क्या। फर्स्टमा चाहिँ मन्दिर जान्छौँ, अनि मन्दिर गएर आएपछि बल्ल खाना खाने हो। So let's go. आउनुहोस् आउनुहोस्। यो मन्दिर आएको हामी चाहिँ
पूजासुजा गर्नलाई त पुजारीलाई बोलाउनु पर्छ।
यो मन्दिरलाई देउती बजे भन्छ अरे, हाम्रो बर्दियाको 8 नम्बरमा पर्छ यो मन्दिर चाहिँ। Is this a bad luck or what? चाबी लखा यहाँ, अनि पुजारी धेरै टाढा बस्छ अरे, बाहिरबाट दर्शन गरेर जाने अरे। देउती बजे मन्दिर चाहिँ यो ढोका खुल्यो यहाँको चाहिँ, यताबाट छिर्नु उयो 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 उबाट। यहाँको चाहिँ भित्रको ताला चाहिँ छैन अरे, त्यहाँको मात्रै छ अरे। चप्पल खोलेर गइदिउँ, यहीँ बाहिरै भए पनि पूजा गर्नुपर्छ, अब भित्र त मिल्दैन। यताबाट छिर्नु क्या, यहाँ छ गेट। यस्तै
यतैबाट पनि हुन्छ त।
यस्तरी यस्तरी जाने, यस्तरी यहाँ घन्टी बजाउने। ए यो पो हो, ठुलो घन्टी नदेखेको मैले, सानो घन्टी मात्रै देखेको। यहाँ यसरी ढोक गर्ने, यहाँ घन्टी देखेन, ए रहेछ त पहिला।
काम सफल होस्, यात्रा राम्रो होस्, फेरि फर्केर आएर यही मन्दिरमा देउती मातालाई सुर्खेत पनि पुग्नुपर्छ, यहाँ पनि दुईतिरै पुगेर पूजा गर्न फेरि पाइयोस्।
सम्झिराख्ने उहाँ साँझ बिहान ऊ सम्झिराख्नुपर्छ, भगवान्लाई सम्झिराखेपछि उहाँको
मेरो बुढो झनक्क झनक्क रिसाउँछन्, रिसाउने नगर्नुहोस्।
रिसाउने चाहिँ
अब बुवाले पनि आशीर्वाद दिनलाई कसिसक्नु, के
लौ
ल
आशीर्वाद दिनु।
माथि हेर्ने लाग्दैन।
बुवा तपाईँले त कहिले तिज आउला र बुढी व्रत बस्ला र खुट्टा धोएर पानी खाला जस्तो फिल भयो होला।
कहाँ पानी खान्छ कहिले त व्रत बस्दैन।
हाम्रो पूजा सम्पन्न भयो। अब हामी चाहिँ जान्छौँ कहाँ घरतिर, अनि त्यसपछि बजै आउनुहुन्छ, बाख्रा चराउन जानुभयो अरे, बजै आउनुहुन्छ, अनि हामी बजैलाई पनि भेट्नेछौँ। So let's go now. त्यति बजेको मन्दिर है। Look at her cover है, मेरो फोटो त्यो पनि जमानामा पासपोर्ट साइजको लागि खिचेको फोटो। अब चाहिँ let's go, let's go. यहाँ आउनु न, कहाँ हो र तपाईँको? खै तपाईँ सन्चै हुनुहुन्छ? कस्तो फिल भइरहेको तपाईँलाई? तपाईँलाई मैले बोलाएको तपाईँ नआउने, म भेट्न आउनु पनि तपाईँलाई यसो घुम्नु पर्छ नि आफै त कहिले बस्छ।
भेट्न आफ्नो घर आउनु पऱ्यो नि त।
आँप फलेर चाहिँ बज्यो भने त यहाँ अघि नै यहीँबाट हिँड्दाखेरि नदेखेको, यहाँ आँप फलेर चाहिँ। तर म खान्न, म बिरामी भयो भने रुगा लगाइरहेको यत्तिकै त।
ओहो, आँप कस्ता छन्, लकै लकै छन्।
आमा कस्तो आँप, आँपै खान नपाइने।
आँप पनि फलाएको छ, कटहर पनि,
यहाँ अमिलोहरू नै फलेको सानो सानो भयो, उता निम्बु नि फलेको क्या सानो सानो, सब फलेको यहाँ त।
ऊ निम्बु फलाएको छ, कटहर पनि अत्तमै फलाएको छ।
यहाँ आँपहरू, आमा मम्मी आँप त कटहरहरू पनि फलेको। म सानो हुँदाखेरि त्यो बुट्टामा एउटा नि कटहर फल्थेन, अहिले ठुलो भएको बुढेसकाल लाग्न लाग्ने बेला कटहर फल्छ ठुक्क। मेरो जवानीमा चाहिँ मैले कटहर खान नपाउने केही छैन। हाम्रो आन्टी फेरि बिहानबाट घरि झाडु लाउनु भयो, घरि पोछा लाउनु भयो 10 चोटि। हामी चाहिँ खाना खान लागेछौँ, मासु, अचार, भात अनि यो डिउ। हाम्रो बजै चाहिँ हामीतिर फर्केर हाम्रो मुख हेरेर खाने रे। बुवाहरू सबै यहाँ दही पनि छ, माया मानेर भात दिनुभयो बजै। हाम्रो बजै कपाल गर्दैछन्, सबैजना गफ हान्दैछौँ।
धादिङको केटो त्यसको महिनाकै 4 लाख रुपियाँ छ त्यस्तो काम कति
सो अहिले चाहिँ खानासाना खाइसकेँ। अब म चाहिँ जाँदैछु गाउँतिर यसो घुम्नको लागि। यहाँ यसो बहिनीहरूलाई पनि भेट्नुपर्ने छ, गाउँको बहिनीहरू मेरो। सो अब यहाँ चाहिँ मम्मीहरू चाहिँ उता कामले जानुभयो, मम्मीहरू आउनुहुन्छ। एकछिन बेस भर्खर बजैसँग बसेर गफ गफ गरेर म चाहिँ आइसकेको छु। यहाँ चाहिँ हल्का भेटघाट गरेर चाहिँ म घर जान्छु। अनि एकछिन बसेपछि मम्मीहरू आएपछि चाहिँ हामी चलिदिनु पर्ने हुन्छ, हामीलाई खजुरा पनि जानुपर्ने छ, त्यही भएर है। हामी यहाँ टिकटक बनाउने चक्करमा कागज च्यातेर क्यास चाहिए, मुझे क्यास चाहिए बनाउनु, कागज च्यातेर क्यास बनाउनु लागेको हामी। अझै यो बिचको पनि च्यात यति धेरै बना बाहिर पछि सोरै तैँले उ गरै, त्यसपछि
हेर्नु है गाइस, हामीले यहाँ कागज च्यातिरहेको छौँ।
कागज च्यात अनि त्यसपछि उ गर।
यो चाहिँ हाम्रो पैसा हो क्या साथीहरू।
ल
हेर्नु है साथीहरू, हाम्रो पैसा कसरी हुन्छ यता हेर्नुहोस् है।
च्यात्दे, करोडौँ करोड क्यास चाहिए क्यास चाहिए हुन्छ अब।
जुनगिरी जुनगिरी बलब
ल अब बना
जुनगिरी बलब जुनगिरी बलब।
जुनगिरीको कपाल हेर न। यस्तो खस्यो यार पैसा, उठा। ल अब भिडियो बनाउनुतिर लागौँ। ल मैले चाहिँ गाउँ आएर अहिले यहाँ पैसा जम्मा गरेँ, 5000 रुपियाँ भयो पैसा। अनि म भोलि काठमाडौँ जाँदैछु, पर्सि विदेश जाँदैछु। यो ब्लग चाहिँ ढिलो नै आउँछ थाहा छ मलाई। अनि यो पैसा चाहिँ म अब भोलि काठमाडौँ जान्छु भनेपछि मैले अब के अरे उ गर्न पाउँदैन, के अरे खर्च गर्न वे देखेन मैले, बाटोदेखि यो पैसा म खर्च गर्दिनँ। एक दिनमा चाहिँ कसरी खर्च गरेर भ्याउनु।
यो दिदी 56 55 जनाले कहाँबाट त्यति भयो त?
ल
ल
उनी
कालो देखिस् यार त। बाई। ल ल जाए राम्रोसँग। म सबैलाई हल्का फुल्का भेटेर जाँदैछ है अब घरतिर। हारा बाजेर सुकेर ठुलोमामको ससुरा
कुन ठाउँ हो?
बजेर त्यहाँबाट हेर्दैछन्। ल अङ्गल हाल्नु न।
ल ल
राम्रोसँग बस्नु होला।
ल
अब गयौँ।
ल।
हामी चाहिँ यहाँबाट हिँड्न लागेको, हाम्रो पानीको बोतल किन्न लाग्नु भयो। यो चाहिँ हो हाम्रो ललितबजार पञ्चायतलाई। अब यहाँबाट चाहिँ हामी खजुरा जान्छौँ सिधै। अनि त्यहाँ गएर फुपूलाई भेटेर चाहिँ घरतिर जाँदैछौँ। दिन्न पानी।
त्यही पनि बिहामा यसो सानीलाई मिठो दिएको ठाउँमा जानु पर्यो भनेर यसो उ गरेँ।
हामी जाँदैछौँ अहिले फुपूको घरमा। फुपूको घर कोक खाँदै स्प्राइट खाँदैछ नि, स्प्राइट।
त्यहाँ
ठुले आ त्यहाँ बसेको क्या त्यो कुकुर होइन, अस्ति आएको बेला खेलाको माया लाग्दो छ क्या, चिनेन, पल्टी उतापट्टि फर्केर सुत्यो, त्यस्तो इग्नोर हान्दैन। सो हामी चाहिँ फाइनली नेपालगञ्ज आइसक्यौँ है। अनि अब मम्मीहरूको कामले भित्र जाँदैछु, त्यसपछि सिधै घर गएर भेट्छु एकैचोटि। अहिले चाहिँ म जाँदैछु पछाडि सबै मामा बाजेहरू, मामा चाहिँ पसलमै हुनुहुन्छ होला, बाजे सायद घरमा हुन सक्नुहुन्छ। सबलाई भेटिहाल्नु पर्ने हुन्छ। Let's go and meet them. म जाँदै थिएँ मामा घर, त्यता आइपुगेँ कि बाटोमा। हाई आन्टीहरू, के छ हालखबर? के हो, कपडा धुइराख्नु भएको आन्टी त। यहाँ दाल पिस्ने काम हुँदै रहेछ। यहाँ त पानी पर्न लाग्यो नि त, मौसम कस्तो गडाङ गुडुङ गरिदियो त। आँप फलेको हेर्नु नि त्यहाँ। ना ना जय सेठ बाजे चाहिँ हुनुहुन्न रहेछ, आन्टीहरूसँग भेट भयो। अब म जाँदैछु हाम्रो प्यारो शैली फुपूको घर। Let's go. नजिकै छ नि त घरहरू, प्रब्लम हुँदैन के हो। त्यहीँ सबैलाई भेटिसकेँ, अब यहाँ भेट्छु। त्यसपछि लास्ट भोक लागिरह, अनि खाजा खान चल्नु पर्ने हुन्छ। पछि आउनु भरे पछि भेट्दिनँ त। Let's go inside. Chef of the house है आजको सेफ।
हल्का पानीमा धुन्छ त के
यहाँ माछा र रोटीको उ बनाउनु लागि बहिनीले। अब यसलाई फ्राई गरेर टक्क होइन, सुरुमै माछा फ्राई गर्नुपर्ने थियो, त्यो पनि ठिक छ, यो तरिका पनि गलत होइन भन्न चाहन्छु। हामीले सेफले बनाएको कुरामा म अमिलाउन चाहेँ।
कालो बनाएको थियो
अनि चाहिँ यमुनाले मलाई धोका दिनु खाजा खान जाऊँ भनेको, यहाँ के बनाएर खुलाउनु लागेन आफूले थाहा
खाजा
खुलाउन लाग्छ। यहाँ सबै सेफहरू बहिनीहरू यहाँ काम गर्दैछन्। यहाँ हामी चाहिँ माछा रोल गरेर खान लाग्छौँ, बहिनीले बनाएको फिस। Let's try, यत्तिकै खाएर ट्राई गर्ने होला। पिरो पिरो मिठो भएर है। ल अब यसरी रोल गरेर खाएर म ट्राई गर्न चाहेँ। ल यहाँ अब हामी काफल पुरा नुनको तेल मिलेर खाँदैछौँ।
यस्तो घर आएर फ्रिज खोलेको त ठ्याक्कै काफल के
हाम्रो रेन दिदी ट्राई गर्दै हुनुहुन्छ, ट्राई गर्नुहोस् दिदी, खाइदिनुहोस् न,
नगर क्या भिडियो।
खानुहोस् अनि कस्तो भयो चाखेर भन्नुहोस् त। मिठो छ? यमुनाले के गरेर बनाइनु थाहा छैन, पुरा नुनसुन हालेको मिठो हुँदो रहेछ यार, मैले पनि थाहा पाएको थिइनँ। अघि त हातले खाएर थियो, अन्त चम्मच पो दिइरहेको थियो, के हो? मस्त भयो। यहाँ चाहिँ चाउचाउ आइसक्यो, बहिनी चाहिँ उहाँ काट्न लागि प्याज, यहाँ काफल खाँदै हुनुहुन्छ।
म चाहिँ खाएर टक्क भयो।
अनि त्यसपछि अब म चाहिँ करेन्ट चाउचाउ खान्छु। अनि हामी वाटर पार्क जान्छौँ घुम्नलाई। बहिनीले बनाएको करेन्ट, बहिनीले प्याज काट्न पठाएको छु, प्याज काट्छिन् अनि त्यसपछि हामी खान्छौँ।
एक्लै दिन
करेन्ट प्याज हालेर।
बाबा अब बुढोको मामा आउँछ।
दसवटा भिडियो आउने होला।
यो बाजेहरू त भर्खर कताबाट आउनुभयो, एउटा छैन क्या, ध्यान छैन, उहाँबाट कराउनु।
क्या
यो न हामीलाई जानलाई कि घर सजिलो भयो, नजिक नजिक घर भएर सजिलो भयो क्या। यहाँ हेर्न, यहाँ आम्फाले
बोलाएको बोल्यो भने क्या मान्छे कति ठुलो भएको पनि
ठुलो रे मोटो भन्छन् बाजेलाई, ठुलो होइन।
मान्छे त यत्रै छ, कति ठुलो भएको बोलाउने बोलाउने यहाँ झाला बनाएर आएछ, बन्यो बन्यो त्यो पनि थाहा छैन। के भन्नु बनाए
जा आम्फाल।
म राम्रोसित जाने, भविष्य चाहिँ नि आफ्नो बनाउने, मजाले राम्रो शरीर चाहिँ नि भोलि मरे जानुभन्दा पहिले सुख शान्तिमा बस्नु पाओस्, गरेर खाउन्, गरी खाउन् राम्रोसित। अरू
डलर डलर पठाउने भन्नु नि बाजे।
अनि त्यस्तो गरम
यस ल।
राम्रोसँग बस्नु होला। आज रेणु घुम्न जाने हो कि यसलाई घुमाउन जाने हो थाहा छैन। यहाँ यसले दिमाग खराब गर्ने भयो बाटोभरि। हामी जाँदैछौँ वाटर पार्कतिर घुम्नको लागि। जो जो जाँदैछौँ हामी कलेज।
के अरे
हामी चाहिँ जाँदैछौँ मैले वाटर पार्कतिर घुम्नको लागि। अर्को बहिनी आइपुगेको छैन।
दिदी माथि हेर्नु।
स्कुल पनि म अब धेरै पछि हेर्नेवाला छु, कति वर्षपछि हेर्छु थाहा छैन।
हामी वाटर पार्क आइपुग्न आँट्यौँ गाइस। त्यहाँ वाटर पार्क छ अनि हाम्रो वाटर पार्क जो चाहिँ पानी ट्रान्सफर हुँदैछ वाटर पार्कतिर, चिसो चिसो पानी। Look at the view guys. Evening वाकको लागि बेस्ट प्लेस।
गाइज यो चाहिँ भ्लगर दिदी हो जो चड्डीमा हिँडिरहेको छिन् यहाँ वाटर पार्कमा। यो चाहिँ हाम्रो रेणु दिदी, हाम्रो रिमा दिदी,
यहाँ एउटाले कुकुर ल्याउने, मैले घुमाउने भयो यसलाई।
एकजनाको छोराहरू।
कति हो घुमाएको
Hello guys, welcome back to my new video.
के साह्रो जोसेको।
आज चाहिँ हामी वाटर पार्क घुम्न आएको छौँ। यहाँ चाहिँ भ्लगर दिदी चाहिँ उहाँ, तर उहाँको मोबाइल चाहिँ आजको लागि चाहिँ क्यामेरा मेरो हातमा छ।
फेमस भ्लगर दिदी भन न।
के बोला?
ए फेमस भ्लगर
ए फेमस हो उहाँ चाहिँ दिदी चाहिँ। अनि उहाँ चाहिँ हाम्रो राम्रो विषयले है, उहाँ चाहिँ हाम्रो नर्स दिदी हो।
बहिनी तिम्रो त
सो गाइज हाम्रो दिदी चाहिँ उता आइसक्रिम किनिदिन गइरहनु भयो सबैलाई।
रेणु दिदीले स्पोन्सर गर्नुभएको आइसक्रिम है।
आफू विदेश जाँदा पनि अब हामीले खुवाइरहेको छैन, आफै खाइरहेको भएको छ।
रेणुले किन्दै गयो पनि।
हाम्रो आजको स्पोन्सर दिदी चाहिँ उहाँ हो,
नदेखाऊ यार बेजत।
जोजोको मम्मी। यहाँदेखि त लाज त ऊ तिनी चाहिँ पिस खोज्दै यहाँ घुमिरहेको छिन्। ओ यस्तो गर्थ्यौ न पारा। सो गाइज आज चाहिँ हामी जान्छौँ। कहाँ जान्छौँ भन्दै चाहिँ यिनी चाहिँ मेरो बहिनी हुन्।
एउटा एउटा आइसक्रिम लिएर आउनु भएको।
एउटा आइसक्रिम ल्याएर यो सब चाहिँ मिलेर खाने, यतिसम्मको पनि लोभी भयो कि कुरै छोडिदिनु।
रेणु एउटा 30 रुपियाँ बहिनी, 30 रुपियाँ कुन एङ्गलले देख्यो?
भेनिला हो क्या हो त?
बन्न लाग्ने तिनीहरू।
हेलो गाइज, आज चाहिँ हामी घर फर्किँदैछौँ, घर आएर बाई बाई। भोलि चाहिँ हाम्रो दिदी जाँदै हुनुहुन्छ बाहिर देश।
बहिनी के भन्न चाहन्छ?
मलाई के पठाइदिनुहुन्छ दिदी? धेरै धेरै माया सम्झना आउँछ हजुरको धेरै। मलाई के पठाइदिनुहुन्छ दिदी? आइफोन 16 प्रो म्याक्स है।
नर होइन,
मलाई आइफोन 16 प्रो म्याक्स है दिए त दिदी,
तिमीहरूले मलाई आशीर्वादै दिएन यार।
तपाईँबाट आशीर्वाद पाउने हो भने त तपाईँ ठुलो
राम्रोसँग जानु।
राम्रोसँग प्रगति गर्नु, यमुना धेरै पैसा कमाउनु,
पैसा तपाईँ कमाउनु थाल्दा गइराख्नु भएको छ, मलाई पैसा कमाउनु रे, राम्रोसँग पढ्नु भन्नु न।
देश विदेश आफूले सोचेको ठाउँमा जाऊ, राम्रोसँग पढ, प्रगति गर, तिमी पनि धेरै पढ, धेरै प्रगति गर, बाबाआमालाई पाल।
हुन्छ दिदी, हस्, thank you.
हेर केटी मान्छे भएर के गर्न सक्दैन भन्नेहरूको अगाडि देखाइदेऊ तिमीले पनि।
हजुर हस्।
बाहिर जाऊ साथीहरू,
दुईजना मिलेर त्यही भनेको थियो।
हामी चाहिँ घर फर्किसक्यौँ है यहाँनिर।
यसो गर्न कि दुईजना मात्रै
किन यसलाई अर्को
फोटो पाइ, फोटो जामेल र फोटो पाइन्छ कि उता माटमा
कस्तो यिनीहरू त आम्मामा बिहामा जान लाखान्, उहाँ के लैदिने इक्जाम अरे, अझ के लैदिने गिफ्ट भनेर हेर्दै सुन्दै।
जाम्ने पहिला हेर्न भोलि जाम्ला।
छुट्टी गीत गाउनु न,
अलि औला यो अलिकति सानो यतिको हो कि यति छ समात्यो।
म तानेको हेर्नु न।
कपिराइट लाग्छ, छोडिदेऊ।
भयो धेरै नतान्नु। Bye bye.
ल
Mobile पनि लगिहालौँ, भोलि आइहाल्नुहुन्छ त्यहाँ घरमा। ओ जुम गरिदिनु हल्का। ल bye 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 vlogger.
ल भयो कि बिहान आउँछ बिहान।
राम्रोसँग जाऊ, बाई बाई बाई। म चाहिँ घर आइसकेँ। हाम्रो कुकीसँग खेलेर बसिरहेको, हाम्रो भाइ यहाँ बसिराख्नु भएको छ। एकछिनमा चाहिँ अब हामी खाना खाने हो।
यहाँ हेर्न, यहाँ जेसी झ्याउ
यसलाई घुमाउनु लाग्यो भए कति घुम्थ्यो कि जो जो जस्तो।
यहाँ भनेको तिम्रो झ्याउ आएर
दिदीलाई रेस्पेक्ट दिएँ। हामी चाहिँ अब खाना खान लागेको छौँ।
त्यत्तिकै यस्तै बनाएको छु मैले त।
यस, thank you. आजको खानामा छ पुलाउ र मासु। Look at this. Let's eat. कति धेरै हुन्छ मलाई, म यहाँ खान्छु। Let's eat है। यहाँ मम्मीहरू सबै बसिसक्नुभयो। के के छ त आज हाम्रो खानामा? मासु र पुलाउ, पापड रहेछ त्यहाँ, अनि काँक्रा, अनि कोक।
यसले नानीहरूलाई।
म चाहिँ सुत्ने भनेर पुरै रेडी भएर घर बसिरहेको थिएँ। अनि मलाई चाहिँ मामा घर बोलाउनु भयो। मामाको छोरीले बोला, ठुलो मामाको छोरीले किन बोला थाहा छैन, बस आइज एकछिन काम छ भनेर बोला। सबैजना हुनुहुन्छ आइज भन्दै थियो, त्यही भएर जाँदैछु। किन बोलायो थाहा छैन, खाना खाइसक्यो भनेको बोलाइरह। Let's go, के भइरह त्यहाँ हेरिदिउँ।
दिन पकाएन, नुनहरू पोलेपछि त्यही खाइदियो। त्यही हो यिनीहरू त्यो।
सरप्राइज अरे भगवान, के लेख्यो खै त्यहाँ? उल्टो लेख्यो त, ए सुल्टै हो।
हजुरले पढ्न आउन क्या दिदी?
याफ चाहिँ अलि उल्टो उल्टो।
चाटी चाटी खाइरहेको छिन्, हेर न यो। यस्तो पनि हो र भने वा।
मैले ल्याउँछु र खै।
हेर्दै सबैजना खाना खाँदै हुनुहुन्छ त्यहाँ हो। अब चाहिँ म घर जाँदैछु, घर जान्छु। अब यिनीहरूले मलाई सुत्न पनि देखाइनन् कि 10:30 भइसक्यो। I have to go now, let's go. अनि that's it for today. Thank you so much for watching. Take care. Bye.